हजुर हजुर
सुशीला कार्की नेतृत्व सरकारले न चुनाव गर्न सक्यो न जेनजीको भावना अनुसार काम गर्न सक्यो, के हुन्छ त्यसपछि?
होइन, अब यसो होइन, चुनाव त गर्नै पर्छ, किनकि यसमा चाहिँ अब यो 40-45 दिन 2 महिनाभित्रमा अब होइन 35 वर्षदेखि सुशीला कार्की प्रधानमन्त्रीज्यू आफैले भनिसक्नु भएको छ कि 35 वर्षदेखि बिग्रिँदै आएको सारा व्यथितिको कुराहरू अब 2 महिनाभित्रमै कसरी पुरा हुन सक्छ र हामी गर्दैछौँ, प्रयास गर्दैछौँ अब भन्ने चाहिँ अब कुरा गर्नुभएको छ। अनि अब अरू केही अब सुशासनको कुराहरू पनि भएको छ। राम्रै खालका चाहिँ अब क्याबिनेटमा राम्रा मान्छे नै अब पुगेको छ होइन, एउटा पब्लिकली एक्सेप्टेड व्यक्तित्वहरू नै त्यहाँ चाहिँ पुगेको अवस्था छ। अब होइन, अब विवादास्पद छवि नभएका राम्रै खालका मान्छेहरू पुगेका छन्। अब केही न केही त भइराखेको छ। चुनाव त अब एकदमै अब गर्नुपर्छ, चुनावभन्दा अरू चाहिँ विकल्प छैन।
खै कहिले के भनेको छ, कहिले के भनेको छ। हेर्नुहोस्, अब हिजो दिनभरि हल्ला थियो कुलमानले राजीनामा दिँदै हुनुहुन्छ, अस्ति दिनभरि हल्ला थियो गृहमन्त्री हट्दै हुनुहुन्छ, खै कसले हल्ला चलाएको छ, के हुँदैछ थाहा छैन।
हजुर होइन, अब यस्तो खालको हल्लाको पछाडि हामी नेपालीले अब अलिकति नलागेर होइन, मिडियाले पनि सहयोग गर्नु पर्यो, हामी सबैले यसमा चाहिँ सहयोगी बन्नुपर्छ र राजनीतिक दलहरूले समेत चाहिँ अब सहयोगी बनेर अब यो सरकारलाई परिवर्तन गर्ने, अब चुनाव सार्ने, संसद पुनर्स्थापनातिर लाग्ने भन्दा पनि सबैको सहयोगमा एउटा राष्ट्रको उद्देश्य नै निर्वाचन गर्ने र जुन जेनजीका चाहिँ मागहरूलाई चुनावभन्दा अगाडि एड्रेस गर्नु सकिने कुराहरू अहिले एड्रेस गर्ने, त्यस पछाडि अहिले नसकिने र नहुने कुराहरू चाहिँ अब निर्वाचन पछाडि आउने नयाँ संसदबाट चाहिँ त्यसलाई चाहिँ अब अगाडि बढाएर डकुमेन्टेड गरेर अगाडि बढाउने भन्ने हिसाब किताबले अब त्यसमा पनि क्लियर भएर फागुन 21 गतेको निर्वाचनलाई चाहिँ अब कम्प्लिट गरेर छैन
भने चुनावको विकल्प छैन, चुनाव गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ है।